नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
विश्वमा शान्तिको सन्देश दिने गौतम बुद्धको जन्मस्थल लुम्बिनीको एकीकृत विकास गर्ने उद्देश्यले तयार गरिएको लुम्बिनी विकास गुरु योजना आगामी 2 वर्षभित्र सम्पन्न हुने भएको छ। गुरु योजनाको हालसम्म करिब 80% काम सकिएको छ। गुरु योजनामा उल्लेख गरे अनुसार पवित्र जोन, अन्तर्राष्ट्रिय विहार क्षेत्र, केन्द्रीय नहर, सङ्ग्रहालय लगायतका संरचनाको काम पूरा भएकाले आगामी 2 वर्षभित्र गुरु योजनाको काम पूरा हुने लुम्बिनी विकास कोषका सदस्य सचिव अजित मान तामाङले जानकारी दिनुभयो। गुरु योजना सम्पन्न हुँदै गर्दा जापानका वास्तुकलाविद प्रोफेसर केन्जो टाङ्गेले सन् 1978मा तयार गर्नुभएको गुरु योजनाले कल्पना गरे अनुसार लुम्बिनी सुन्दर र भव्य देखिन थालेको छ। पछिल्ला वर्षमा लुम्बिनी गुरु योजनाका महत्त्वपूर्ण संरचनाको निर्माण कार्य धमाधम हुन थालेको सदस्य सचिव अजितमान तामाङले बताउनुभयो।
त्यो परियोजना अबको 2.5 वर्षभित्र सम्पूर्ण रूपमा त्यसको संरचनागत इन्फ्रास्ट्रक्चरहरूको अब निर्माण कार्य सम्पन्न हुँदैछ र अहिले नै पनि त्यहाँको गुरु योजनाले निर्दिष्ट गरेका महत्त्वपूर्ण संरचनाहरू अहिले निर्माणको चाहिँ पाइपलाइनमा हामीले ठेक्का बन्दोबस्त गरेर निर्माणको काममा चाहिँ अगाडि लगाइसकेको अवस्था छ। यसका सम्पूर्ण चाहिँ संरचनाहरू यसको जस्तो बुद्धको जन्मस्थल पवित्र उद्यान क्षेत्रको सर्कुलर लेभी, त्यहाँभित्रको चाहिँ मायादेवी मन्दिर, त्यो परिसरका जुन बगैँचा, त्यहाँका ड्रेनेजहरू, पोखरीहरूको व्यवस्थापन हुँदै अन्तर्राष्ट्रिय विहार क्षेत्रमा रहेको महायानी विहार क्षेत्रमा 29वटा प्लटहरूमा, थेरावादीमा 13वटा प्लटहरूमा सबै यो जुन लगभग 41वटा जति पनि अन्तर्राष्ट्रिय देश विदेशका चाहिँ विहार गोम्पा मन्दिरहरू जो विभिन्न बौद्ध सम्प्रदायका विभिन्न देशका चाहिँ मन्दिरहरू बनाउने कुरा पनि लगभग लगभग सम्पन्न भइसकेको अवस्था छ।
त्यस्तै लुम्बिनीमा यस वर्ष अहिलेसम्मकै बढी आन्तरिक पर्यटकको आगमन भएको तामाङले जानकारी दिनुभयो। उहाँले आन्तरिक र बाह्य पर्यटकलाई मध्यनजर गर्दै सोही अनुरूपको काम पनि अघि बढाएको बताउनुभयो।
यो वर्ष नेपालीहरू, स्वदेशीहरू यो दशैंमा अहिले इतिहासमै कहिले पनि नपुगेको नेपालीहरू लुम्बिनी त्यति सङ्ख्या ठुलो सङ्ख्यामा पुग्यो। बुद्ध जयन्ती ताका त लुम्बिनीमा मान्छेको एउटा भेल नै पैदा भयो। अहिले मायादेवी मन्दिरमा बिहान 6 बजेदेखि नै लामो लर्को, लामो लाइन, तीर्थयात्रीहरूको दर्शन गर्ने मान्छेहरूको भिड, त्यस्तो अवस्थामा अहिले चाहिँ ठुलो सङ्ख्यामा तीर्थयात्रीहरू लुम्बिनी पुगेको छ। र लुम्बिनीमा भोलिबाट हामीले झन्डै 10 दिन 15 दिन लामो त्यहाँ चाहिँ विश्व शान्ति पूजा आयोजना हुँदैछ।
फौजदारी कसुर सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष प्रस्ताव गरिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गराएमा कसुर गर्ने व्यक्तिलाई 1 वर्ष कैद र रु 10,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था प्रस्ताव गरिएको छ। यद्यपि 18 वर्ष पुरा भई 20 वर्ष उमेर नपुगेको व्यक्तिले आफ्ना संरक्षकको सहमति लिई विवाह गर्न सक्ने प्रावधान भने उक्त विधेयकमा रहेको छ। सन्तानले आवश्यक हेरचाह र पालन पोषण नगर्दा कतिपय सम्भ्रान्त परिवारकै अभिभावक वृद्धाश्रम तथा सडकमा भौतारिरहेका अवस्थालाई दृष्टिगत गरेर राज्यले उनीहरूको हेरविचार र पालन पोषणको विषयलाई कानुनमै व्यवस्था गरेको बताइएको छ। त्यस्तै देवानी संहिता विधेयकमा बालगृहबाट विदेशीले नेपाली बालबालिकालाई धर्मपुत्र र धर्मपुत्री बनाएर लैजान पाउने व्यवस्थालाई निरुत्साहन गर्न विद्यमान कानुनमा सुधारको व्यवस्था गरिएको छ। कुनै पनि व्यक्तिले आफ्नो अचल सम्पत्तिको रेखदेख संरक्षण गर्न व्यक्ति विशेषलाई फल उपभोग दिन सक्ने कुरा पनि विधेयकमा परेको छ। व्यवस्थापिका संसदको विधायन समितिमा देवानी संहिता, देवानी कार्यविधि, फौजदारी संहिता, फौजदारी कार्यविधि र फौजदारी कसुर सजाय सम्बन्धी कानुनी विधेयकमाथिको छलफल जारी रहँदै आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले पूर्व राजा ज्ञानेन्द्र शाहले हालै जारी गरेको प्रेस वक्तव्यलाई लिएर मन्त्री परिषदमा सचेतनापूर्ण ढङ्गले छलफल भएको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा मन्त्री लेखकले मन्त्री परिषदको बैठकमा उक्त प्रेस वक्तव्यलाई लिएर कुनै आधिकारिक निर्णय नभए पनि त्यसबारेमा बडो सचेतनापूर्ण रूपमा छलफल भएको बताउनु भएको हो। मन्त्री लेखकले सरकारले संविधान कार्यान्वयनका लागि संविधान संशोधन प्रस्ताव ल्याएको उल्लेख गर्नुभयो। मन्त्री लेखकले संसद अवरुद्ध गरेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राम्रो काम नगरेको आरोप लगाउनुभयो।
स्वर्गीय सुशील कोइरालाजीले त अन्तिम पेजमा एक ठाउँमा हस्ताक्षर गर्नु भएको छ। संयोग पनि गजब के परेको छ भने त्यो दस्तावेजको प्रत्येक पानामा केपी ओलीजीले हस्ताक्षर गर्नुभएको छ। हिजो एमाले र काङ्ग्रेसका बीचमा सहमति हुँदा त्यो ठिक हुने, राम्रो हुने, गजब हुने, आज सबैका बीचमा त्यसलाई सहमतिको विषय बनाऊ भनेर सरकारले संविधानको संशोधन प्रस्ताव गर्दा कसरी बेठिक भयो, त्यसको त जवाब नेपाली जनताले थाहा पाउनु पर्यो नि। त्यसो भएको हुनाले मेरो आग्रह के हो भने यी चारवटै विषय हामीहरूका बीचमा योभन्दा पहिला सहमति भएका विषयहरू हुन्। बरु के विषयमा सहमति नभएको भनेको माओवादी हो, के विषयमा सहमति नभएको मधेसी मोर्चा हो भने जब माओवादी र मधेसी मोर्चा पनि सहमत हुने स्थिति बन्दैछ भने हिजो सहमत भएकोले सहमत नहुनुपर्ने कारण के हो, यहाँनिर मेरो प्रश्न छ।
फरक प्रसङ्गमा उहाँले सरकारले काठमाडौँ तराई द्रुत मार्ग निर्माणको लागि कार्यदल गठन गरिसकेको धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले सरकारले हुलाकी सडक निर्माण कार्य पनि अघि बढाइसकेको जनाउनुभयो।
जनकपुरको चाहिँ त अर्को सडक छ, अरू पनि ठाउँमा सडकहरू छन्, ती चाहिँ त अगाडि बढिसकेका छन् भने केही सडकहरू ठेक्का व्यवस्थापन भइसकेका छन्, निर्माण द्रुत गतिले अगाडि बढ्छ। दशौं वर्षदेखि अवरुद्ध र अन्यलमा रहेको सडक यातायातको क्षेत्रमा एउटा यो काम भएको छ। निर्माण गर्ने, कसरी निर्माण गर्ने भनेर एउटा दुविधा थियो, त्यो दुविधा पनि अब समाप्त भएको छ। मेरो मन्त्रालयले मैले यस सम्बन्धमा आवश्यक निर्णय गरेको छु र त्यो निर्णय मन्त्री परिषदबाट पनि स्वीकार भइसकेको छ, अनुमोदन भइसकेको छ र अब चाहिँ त एउटा समिति बनेको छ। त्यो समितिले एक महिनाभित्रमा यसका तीनवटा विषयहरूमा आफ्नो सुझाव दिनेछ।
उहाँले यातायात व्यवस्थाको सुधारका लागि आफू गम्भीर रहेको उल्लेख गर्दै हाल चालक अनुमति पत्र लिने देखिएको समस्याको समाधानका लागि आफूले पहल कदमी लिएको बताउनुभयो। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले राज्यले उद्योगी व्यवसायको सुरक्षाको ग्यारेन्टी लिने बताउनु भएको छ। शनिबार ललितपुरमा नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको 11औं साधारण सभाको उद्घाटन गर्दै अर्थमन्त्री महराले राज्य र व्यवसाय बीच नीतिगत रूपमा टकराव उत्पन्न भए पनि सरकारले नीतिगत रूपमा विभेद नगर्ने बताउनुभयो। उहाँले व्यवसाय सञ्चालनमा समस्या भए नीतिगत रूपमै समस्याको समाधान गर्न सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो। राज्यले बनाएका नीति नियम अनुसार संशोधन र परिमार्जन गरेर आम व्यवसायीको हितमा काम गर्न सरकार तयार रहेको उहाँको भनाइ छ।
प्रभावकारी अनुगमन होस्, राज्यको ध्यानाकर्षण ठिक ढङ्गले जाने किसिमले राज्यको एउटा मन्त्रालयले विशेष ढङ्गले ध्यान दिने ढङ्गले अलग्गै म अहिले भन्न सक्दैन यो कुरा, तर त्यो मन्त्रालयको विशेष अथवा प्राधिकरण हुनसक्छ वा अरू कुनै हुनसक्छ, विशेष ध्यान दिन जरुरी छ भन्ने कुरा एकदम जायज छ, एकदम ठिक छ। यो ठुलो क्षेत्र हो। अब एकजना मित्रले भन्नुभयो रक्त सञ्चारै हो, रक्त सञ्चार हो। त्यसकारण यसको निमित्त अब यो फराकिलो हुँदै गएको छ, यो विकसित हुँदै गएको छ, राज्यको ध्यान विशेष ढङ्गले पुग्नुपर्छ भन्ने कुरालाई मैले एकदम गम्भीरतापूर्वकले यो कुरालाई यहाँहरूले उठाउनु पनि भयो। यो कुरालाई म विशेष ढङ्गले राख्न पनि चाहन्छु। यो विषयमा हामी छलफल पनि गरौँला।
कार्यक्रममा व्यवसायीहरूले राज्यका नीतिहरू समयअनुसार संशोधन नहुँदा आफूहरूलाई व्यवसाय सञ्चालनमा समस्या परेको बताएका थिए। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादी समर्थित विभिन्न सङ्गठनले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल फिर्ता नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त सङ्गठनले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य न्यून हुँदा पनि नेपालमा भने समायोजन नगरिएको र हालै मूल्य वृद्धि गरिएको भन्दै आन्दोलन गर्ने चेतावनी दिएको हो। उपभोग्य वस्तुको बजार भाउ नियन्त्रण हुन नसकिरहेका बेला पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर राज्यले जीवन पद्धतिलाई थप कष्टकर बनाएको सङ्गठनहरूको भनाइ छ।
16को नोभेम्बरमा प्रति ब्यारेल 49.49 अमेरिकी डलर हुँदा पेट्रोल रु 97 र डिजल रु 73 प्रति लिटर मूल्य निर्धारण गरेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पेट्रोलियम पदार्थको मूल्य 221%ले घट्दा नेपालमा यसको मूल्य केवल 144%ले मात्रै घटाइएको थियो। अहिले प्रति ब्यारेल पेट्रोलियम पदार्थको मूल्य 49.49 अमेरिकी डलरबाट केवल 52.25 अमेरिकी डलर मात्र भएको छ। अन्तर्राष्ट्रिय स्तरमा अति उच्च मूल्य भएको अवस्थालाई आधार लिँदा अहिलेको मूल्यभन्दा यो मूल्य 209% कम छ। तसर्थ अहिले नेपाल आयल निगमले तोकेको मूल्य वृद्धि फिर्ता लिने मात्र होइन कि यस अघिको मूल्यबाट पनि अझ कम मूल्य तोकिनु पर्दछ।
उनीहरूले मूल्य वृद्धिको विरोधमा कोण सभा गर्ने, अन्तर्क्रिया गर्ने, विरोध प्रदर्शन गर्ने लगायतका कार्यक्रमहरू सार्वजनिक गरेका छन्।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।